जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खत्तमै भयो। ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक! म त छक्क पर्छु, मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ। संसारमा यस्तो धेरैवटा सहर भइसक्यो जहाँ पेट्रोल डिजेलवाला होइन, इलेक्ट्रिक बसहरू चल्छ, इलेक्ट्रिक कारहरू चल्छ धेरैवटा सिटीहरूमा। त्यही कुरा यहाँ नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने। म सबैले सुन्ने गरी भन्न चाहन्छु, नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य हो। अब हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ चिटिके परेका घरा बस्छन्। कालो टालो दुई चारजना मान्छेको सौख जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने, देशलाई समृद्धिको बाटोमा लाने, यी कुराहरूको आवश्यकता छ। तपाईँहरूलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईँहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ। यो मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ। त्यो हाम्रो सङ्कल्प हो, अहिलेको सरकारको सङ्कल्प हो। सरकारको मात्रै होइन, राजनीतिक पार्टीहरूको सङ्कल्प हो। तपाईँहरूले देख्नु भएको छ, आज हामी यहाँ सिँगै देशको प्रतिनिधित्व गरेर दलबलका साथ आएका छौँ। पोखराका जनतासँग नेपालका सबै सबै राजनीतिक पार्टीहरू पोखरेली जनतासँग, पोखरेली जनताका विकासका चाहनासँग एकजुट छौँ भन्ने कुरा देखाउन हामी आएका छौँ। नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ भन्ने तपाईँहरूलाई लागेको छ, कानुनको कुरा हो त्यो प्रतिपक्षमा हुने। अनि के शशाङ्क कोइरालाले इँटा निकालेर फाल्नुभयो त? इँटा थप्नु भएको छ, शिलान्यास गर्नुभएको छ। आज एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा छ, एमाले र माओवादी एक ठाउँमा छ, एमाले र राप्रपा नेपाल एक ठाउँमा छ, एमाले र लोकतान्त्रिक मधेसी मोर्चा एक ठाउँमा छ। ए फोरम,